अबको पालोमा श्रीमद भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल।
ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ दशमो अध्याय। दशौं अध्यायमा सारा भक्तजनहरूलाई स्वागत गर्दछु। यस अध्यायमा योगेश्वर श्री कृष्णले गुप्त राजविद्याको चित्रण गर्नुभयो, जो निश्चय नै कल्याण गर्दछ। दशौं अध्यायमा उहाँको कथन छ कि महाबाहु अर्जुन, मेरो परम रहस्ययुक्त वचन फेरि सुन। यहाँ त्यसैलाई अर्को पटक भन्ने आवश्यकता के छ र? वस्तुत साधकलाई पूर्ति पर्यन्त खतरा छ। जसो जसो त्यो स्वरूपमा ढल्दै जान्छ, प्रकृतिको आवरण सूक्ष्म हुँदै जान्छ, नयाँ नयाँ दृश्यहरू सामान्य आउँछन्, त्यसको ज्ञान महापुरुषले नै दिइरहनुहुन्छ, साधक जान्दैनन्। यदि उहाँले मार्गदर्शन गर्न बन्द गरिदिनु भयो भने साधक स्वरूपको उपलब्धिबाट वञ्चित रहनेछ। जबसम्म यो स्वरूपबाट टाढा छ, तबसम्म सिद्ध छ कि प्रकृतिको कुनै न कुनै आवरण बनेको छ, चिप्लिने सम्भावना रहिरहनेछ। अर्जुन शरणागत शिष्य हो। उनले भने, शिष्य सातिमा त्वा प्रपन्नम। भगवान, म तपाईँको शिष्य हुँ, तपाईँको शरणमा छु, मलाई सम्हाल्नुहोस्। अत उसको हितको कामनाले योगेश्वर श्री कृष्ण भन्नुहुन्छ, भूये एव महाबाहु शृणु मे परम वच यत्यह प्रेमानया वक्ष्यामि हितकाम्या। महाबाहु अर्जुन, मेरो परम प्रभावयुक्त वचनलाई पुनः सुन, जुनमा तिमी जस्तो अतिशय प्रेम राख्नेवालाको हितको इच्छाले भन्नेछु। नामे विदुसुरगण परभवनमर्षे अहमादिर्हि देवाना महर्षिना च सर्वस। महर्षे सप्त पूर्वे चत्वारो मनवस्थता मद्दवा मानस जातैसलोक इमा प्रजा। सप्तर्षि अर्थात् योगको सात कर्मिक भूमिकाहरू, सातवटा कर्मिक योगका भूमिकाहरू हुन्। सुभेक्षा, सुविचारणा, तमुमानसा, सत्वपति, असमशक्ति, पदार्थ भावना र तुर्योगा तथा यिनीहरूको अनुरूप अन्तस्करण, चतुष्टय, मन, बुद्धि, चित्त र अहंकार। त्यसको अनुरूप मन मेरो जो भाववाल छ, यो सबै सङ्कल्पबाट छ, मेरो प्राप्तिको सङ्कल्पबाट तथा जो मेरो प्रेरणाबाट हुन्छ, दुवै एक अर्काका पूरक हुन् र उनीहरू उत्पन्न हुन्छन्। यस संसारमा यी सम्पूर्ण दैवी सम्पत्ति यिनकै प्रजाहरू हुन्, किनकि सप्त भूमिकाहरूको संसारमा दैवी सम्पत्ति नै छ, अरू केही पनि छैन। यता विभूतियो चममयो वेत्ति तत्त्वतः सोसविक्रमेन योगेन युजते मात्र संशय। यसरी श्री कृष्णले भन्नुभयो कि जो पुरुष योगको र मेरो उपयुक्त विभूतिहरूलाई साक्षात्कार सहित जान्दछ, त्यो स्थिर ध्यान योगद्वारा ममा एकी भावले स्थित हुन्छ। यसमा कुनै पनि संशय छैन। जुन प्रकार स्थिर हावा भएको स्थानमा राखिएको बत्तीको ज्वालाले लैजान्छ तर कम्पन हुँदैन। योगीको जितेको चित्तको परिभाषा यही हो। प्रस्तुत श्लोकमा अविकम्पेन शब्दले यसै आशयतिर सङ्केत गर्दछ।
अहं सर्वस्य प्रभवो मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते मा बुधा भाव समन्विता। म सम्पूर्ण जगतको उत्पत्तिको कारण हुँ, मबाट नै सम्पूर्ण जगत चेष्टा गर्दछ। त्यस्तो मानेर श्रद्धा र भक्तियुक्त विवेकी जन मेरो निरन्तर भजन गर्दछन्। तात्पर्य यो छ कि योगीद्वारा मेरो अनुरूप जो प्रवृत्ति हुन्छ त्यसलाई म नै गर्ने गर्दछु, त्यो मेरो प्रसाद हो। कसरी हो? यसलाई पहिले स्थान स्थानमा भनिसकिएको छ। उनीहरू निरन्तर भजन कुन प्रकारले गर्दछन् यसमा भन्नुहुन्छ। मच्चिता मृदत प्राण बोधयन्त परस्परं कथयन्त श्रमा नित्यतुष्यन्ति च परमन्ति च। अनन्य भावले समात्नुहुन्छ होइन भने साधारण जीवहरूमा संस्कारको ठक्करले आङ स्पन्दन भइरहन्छन्, जसको इष्टसँग कुनै सम्पर्क छैन। दोस्रो अनुभव स्वप्नासुरा सम्बन्धी हुन्छ। साधारण मानिस आफ्नो वासनाहरूबाट सम्बन्धित सपना देख्दछ, तर जब तपाईँ इष्टलाई समात्नुहुनेछ भने त्यो सपना पनि निर्देशमा बदलिन्छ। योगी सपना देख्दैन, हुने कुरा देख्छ। उपयुक्त दुवै अनुभव प्रारम्भिक हुन्। कुनै तत्त्वस्थित महापुरुषको सानिध्यले मनमा उनको प्रति श्रद्धा मात्र राख्नाले उनले टुटेफुटेको सेवाबाट पनि जागृत हुन्छन्। तर यी दुवैभन्दा पनि सूक्ष्म बाँकी दुई अनुभव क्रियात्मक हुन्, जसलाई क्रियाशील भएर नै देख्न सकिन्छ। तेस्रो अनुभव सुषुप्ति सुरा सम्बन्धी हुन्छ। संसारमा सबै सुतेकै त छन्, मोह निशामा सबै अचेत परेका छन्। रात दिन जति गर्दछौ सपना नै त हो। यहाँ सुषुप्तिको शुद्ध अर्थ हो। जब परमात्माको चिन्तनको यस्तो डोरी लागोस् कि सुरत बिल्कुल स्थिर होस्, शरीर जागिरहोस् र मन शुद्ध हुन पुगोस्। यस्तो अवस्थामा त्यो इष्टदेवले फेरि आफ्नो एउटा सङ्केत दिनुहुनेछ। योगको अवस्थाको अनुरूप एउटा रूपक आउँछ र जो सही दिशा प्रदान गर्दछ, भूत भविष्यबाट अवगत गराउँछ। पूज्य महाराजज्यू भन्नुहुन्थ्यो कि डाक्टरले जस्तो बेहोसीको औषधि दिएर उचित उपचार गरेर होसमा ल्याउँछ, त्यस्तै भगवानले पनि बताउनुहुन्छ। चौथो र अन्तिम अनुभव समसुरा सम्बन्धी छ, जसमा तपाईँले सुरत मन लाउनु भएको थियो, त्यस परमात्मासँग सामत्व प्राप्त भयो। त्यस पश्चात उठ्दै बस्दै हिँड्दै डुल्दै सर्वत्रबाट त्यसलाई अनुभूति हुन लाग्दछ र यस्तो योगी त्रिकालज्ञ हुन्छ र यो अनुभव तीनवटै कालहरूमा पर अव्यक्त स्थित महापुरुष आत्माबाट जागृत भएर अज्ञान जनित अन्धकारलाई ज्ञानदीपले नष्ट पारेर गर्दछन्। यसमा अर्जुनले प्रश्न गर्नुभयो, परम ब्रह्म परम धाम पवित्र परम भवान पुरुष शाश्वत दिव्यमादि देवमञ्ज विभुम। हे योगिन श्रीकृष्ण योग योगी हुनुहुन्थ्यो, म कुन प्रकारले निरन्तर चिन्तन गर्दै तपाईँलाई जानु र हे भगवान म कुन कुन भावहरूद्वारा तपाईँको स्मरण गरौँ। विस्तरेणात्मनयोग विभूति च जनार्दन भूये कथय तृप्तिर्हि श्रेयोवतो नास्ति मे मृतम। हे जनार्दन, आफ्नो योग शक्तिलाई र योगको विभूतिलाई फेरि पनि विस्तारपूर्वक भन्नुहोस्। संक्षेपमा यस अध्यायको आरम्भमा नै भन्नु नै भएको छ, फेरि भन्नुहोस्, किनकि अमृत तत्त्वलाई देखाउने यी वचनहरू सुनेर मलाई तृप्ति भइरहेको छैन। रामचरित जे सुनत गाई रस विशेष जाना तिन्न नाहे। जबसम्म प्रवेश मिल्दैन तबसम्म त्यस अमृत तत्त्वलाई जान्ने पिपासा तिर्खा नै बनेको हुन्छ। प्रवेशभन्दा पूर्व बाटोमा यो सोचेर कोही बस्छ कि धेरै कुरालाई जानिसकियो, तब उसले जानेन, सिद्ध छ कि उसको मार्ग अवरुद्ध हुन खोज्दैछ। यसैले साधकले पूर्ति पर्यन्त इष्टको निर्देशनलाई समाति राख्नु पर्दछ र त्यसलाई आचरणमा ढाल्नु पर्दछ। अर्जुनको उक्त जिज्ञासामा योगेश्वर श्रीकृष्णले भन्नुभयो, हन्त ते कथयिष्यामि दिव्य ध्वात्मा विभूतये प्राधान्यत कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। कुरु श्रेष्ठ अर्जुन, अब म आफ्नो दिव्य विभूतिहरूलाई तीमध्ये प्रमुख विभूतिहरूलाई तिमीलाई भन्नेछु, किनकि मेरा विभूतिहरूको विस्तारको अन्त्य छैन। अहमात्मा गुडाकेश सर्वभूताशय स्थित अहमातिश्रमत्य च भूतानामन्त एव च। महर्षिनाभिर्गुरः गिरामस्यमेकमक्षरं ज्ञाना जपयोग्यस्मि स्थावरना हिमालय।
महर्षिहरूमा म भृगु हुँ र वाणीमा एक अक्षर ओमकार हुँ, जो त्यस ब्रह्माको परिचायक हो। यसै प्रकारको यज्ञहरूमा म जब यज्ञ हुँ र यज्ञ ब्रह्ममा प्रवेश दिलाउने विधि विशेषको चित्रण हो, त्यसको सारांश हो। स्वरूपको स्मरण र नामको जप दुई बानीहरूबाट पार भएपछि नाम जब यज्ञको श्रेणीमा आउँछ तब बानीले जपिँदैन, न चिन्तनले न कण्ठबाट, बरु त्यो श्वासमा जागृत हुन्छ र सुरतलाई श्वास नजिक लगेर मनबाट अविरल चल्नु मात्र गर्दछ। यज्ञको श्रेणीवाला नामको उतार चढाव श्वासमा निर्भर छ। यो क्रिया तमको स्थिर रहनेवालामा म हिमालय हुँ र शीतल सम र अचल एकमात्र परमात्मा हो। जब प्रलय भयो तब मनु त्यही शिखरमा बाँधियो। अचल सम र शान्त ब्रह्माको प्रलय हुँदैन, त्यस ब्रह्माको पकडमा हुँ। अश्वत्थामा सर्ववृक्षान देववर्षिन च नारद गन्धर्वाना चित्ररथ सिद्धाना कपिलो मुनि। यसले के भन्न खोजेको छ भने सबै रुखहरूमा म अश्वत्थामा हुँ। अश्व भनेको भोलिसम्म पनि जसको रहने ग्यारेन्टी दिन सकिँदैन त्यस्तो ऊर्ध्वमूल महद शाखमा अश्वत्थम, माथि परमात्मा जसको मूल हो, तल प्रकृति जसको शाखा हाँगाहरू हुन्, त्यस्तो संसार नै एक वृक्ष हो। यो संसार एउटा वृक्ष हो। तलका हाँगाहरू शाखाहरू प्रकृति हो भने माथिको जो जरो छ, मूल छ, त्यो चाहिँ परमात्मा हो भनेर कृष्णले भनेका छन्। जसलाई पिपलको संज्ञा दिएको छ। पिपललाई हामीले किन पूजा गर्छौँ भने पिपलको रूखले नै सारा सृष्टिलाई जनाएको छ। सामान्य पिपलको वृक्ष होइन कि पूजा गर्न थालियोस्, त्यो वृक्ष पिपल भनेको पनि म नै हुँ र देवर्षिहरूमा म नारद हुँ। नादसे रन्दस नारद दैवी सम्पत्ति सूक्ष्म भयो कि स्वरमा उठ्ने ध्वनि पक्रन सकियो जस्तो जागृतिमा हुँ र गन्धर्वहरूमा मै चित्ररथ हुँ, अर्थात् गायन गर्नेवाला प्रवृत्तिहरूमा जब स्वरूप चितित हुन लागोस् त्यो अवस्था विशेषमा हुँ। सिद्धहरूमा म कपिल मुनि हुँ, काय नै कपिल हो। यसमा जब लभ लागोस् यस ईश्वरीय संसारको अवस्थामा हुँ। उच्चै श्रव समश्रान भित्ति माम मृत्युदम ऐरावत गजेन्द्रनायन नराना च नराधिप। त्यस युगमा योजनको माप जे भए पनि यो पर्याप्त टाढा छ। वस्तुत यो आकर्षण शक्तिको चित्रण हो। वैज्ञानिकहरूद्वारा यसलाई इथर मानिएको छ। सबै ग्रह उपग्रह सबै त्यही शक्तिको आधारमा टिकेका छन्। त्यस शून्यमा ग्रहहरूको केही भार पनि छैन। त्यो शक्ति सर्पको कुण्डली जस्तै सबै ग्रहहरूलाई समेटेका छन्। यही हो त्यो अनन्त जसबाट पृथ्वी धारण गरिन्छ र कृष्ण भन्नुहुन्छ यस्तो ईश्वरीय शक्तिमा हुँ जलचरहरूमा त्यसको अधिपति वरुण हुँ तथा पितृहरूमा आर्यमा म हुँ। अहिंसा सत्य र आस्ते ब्रह्मचर्य र अपरिग्रह पाँच यम हुन्। यिनको पालनमा आउनेवाला विकारहरूलाई काट्नु हर हो र विकारहरूको शमनबाट प्रीति अर्थात् भूत संस्कार तृप्त हुन्छन्, निवृत्ति प्रदान गरिदिन्छन्। शासन गर्नेवालामा म यमराज हुँ, अर्थात् उपयुक्त यमहरूको नियामक पनि हुँ। प्रहाद्रसामि दैत्येन कालकलयेतामहं मृगाना च मृगेन्द्रोह वैनतेस्रपक्षी नाम। म दैत्यहरूलाई पनि पार सिकाउने प्रहलाद हुँ। प्रहलाद भनेको परको आनन्द पनि आह्वान गर्न सक्ने प्रेम नै परमाद हो। आसुरी सम्पदमा रहँदा रहँदै ईश्वरका लागि आकर्षण विकरालता आरम्भ हुन्छ, जसबाट परमप्रभुको दिग्दर्शन हुन्छ। यस्तो प्रेम उल्लास म हुँ। गल्ती गर्ने र गन्नी गर्नेहरूको लागि म समय हुँ। गन्ती गर्ने जो जो छन् त्यसका लागि म समय हुँ। 1 2 3 4 यस्तो गन्ती वा छिन, घडी, दिन, पक्ष वा महिना इत्यादि खालको होइन कि बरु ईश्वरको चिन्तनमा लागेको समय हुँ। यहाँसम्म कि जागत में सुमिरन करे सोबत में लब लाए, अनवरत चिन्तनमा समयमा हुँ। पशुहरूमा मृगराज अथवा योगी पनि, मृग भनेको जङ्गल, ग भनेको गमन गर्नु, मृग भनेको जङ्गलमा हिन्डुल गर्ने प्राणीलाई मृग भनिएको हो। मृग भनेको जङ्गल र ग भनेको गमन गर्नु, अर्थात् योगरूपी जङ्गलमा गमन गर्नेवाला हो। तथा चराहरूको मा म गरुड हुँ, ज्ञान नै गरुड हो। जब ईश्वरीय अनुभूति आउन लाग्छ तब यही मन आफ्नो आराध्याको सवारी बन्न जान्छ र जब यही मन संशयबाट युक्त हुन्छ तब सर्प हुन्छ, टोकिरहन्छ। जब यो मन नै आशंकै आशंका उब्जिन्छ त्यसले सर्प बनेर टोक्छ, योनिहरूमा फ्याँकिरहन्छ। योनिहरूमा फ्याँकिरहन्छ भनेको फेरि जन्म लिइरहनु पर्छ।
गरुड विष्णुको सवारी हो, जो सत्ता विश्वमा अनुरूप रूपले सञ्चालित छ। ज्ञान संयुक्त मन त्यसलाई आँखोमा धारण गर्दछ, त्यसको वाहक बन्दछ। कृष्णले भन्नुहुन्छ, इष्टलाई धारणा गर्ने मन म नै हुँ। म सबैको नाश गर्ने मृत्यु र अगाडि हुने उत्पत्तिको कारण हुँ। स्त्रीहरूमा यस शक्ति, वाक्पटुता, स्मृति, मेधा अर्थात् बुद्धि, धैर्य र क्षमामा हुँ। योगेश्वर श्रीकृष्णको अनुसार द्वातिमिमेहौ पुरुषौ लोके क्षरस्वाक्षर एवं च अध्याय 15-16 मा लेखिएको छ। त्यहाँ हामीले प्रश्न पार्नेछौँ कि पुरुष दुई प्रकारका मात्र छन्, क्षर र अक्षर। सम्पूर्ण भूतादिहरूको उत्पत्ति र विनाशवाला यी शरीर क्षर पुरुषहरू हुन्। जो क्षय हुन्छन् ती पुरुषहरू क्षर पुरुष हुन्। ती नर, मादा, पुरुष अथवा स्त्री जे पनि कहलाओस्, श्रीकृष्णको शब्दमा पुरुष नै हुन्। दोस्रो अक्षर पुरुष, यो खालको पुरुषहरू जो कुटस्थ चित्तको स्थिरकालमा देख्नमा आउँछ। यही कारण छ कि योग पथमा स्त्री पुरुष सबै महान स्थितिका महापुरुष हुँदै आएका छन्। तर यहाँ स्मृति शक्ति, बुद्धि इत्यादि स्त्रीहरूकै गुण बताइएको छ। यही सद्गुणहरूको आवश्यकता पुरुषहरूका लागि छैन। कुन यस्तो पुरुष हो जो श्रीमान, कीर्तिवान, वक्ता, स्मरण शक्ति सम्पन्न, मेधावी, धैर्यवान र क्षमावान बन्न चाहँदैन? बौद्धिक स्तरमा कमजोर केटाहरूमा यी गुणहरूको विकास गर्नका लागि आमा बुवा पढाइको छुट्टै व्यवस्था गर्छन्। यहाँ भन्नुहुन्छ कि यी लक्षण मात्र स्त्रीहरूमा पाइन्छन्। यी गुण अर्जुनमा पनि थियो, जबकि अर्जुन नर हो। युद्धको आरम्भमा नै त्यो पछाडि हट्यो। मलाई शस्त्रधारी कौरवले मारे मारोस् गोविन्द, म युद्ध गर्दिन, भगवानले भन्नुभयो। अर्जुन, यदि तिमी यस धर्ममय युद्ध गर्दैनौ भने स्वधर्म, कीर्ति र यश गुमाएर पापलाई प्राप्त गर्नेछौ। शत्रुहरू तिम्रो अप्रकृतिको दीर्घकालसम्म गायन गर्नेछन्। माननीय पुरुषहरूका लागि अप्रकृति मृत्युभन्दा पनि ठुलो हुन्छ। यहाँ पुरुषहरूका लागि पनि कीर्ति आवश्यक बताइयो। श्रीकृष्णले के भन्नुभएको छ भने धार्मिक ग्रन्थहरूमा महिलाहरूलाई पनि पुरुषै मानिएको छ। जो महिलाहरूले यज्ञ गर्छन्, जो महिलाहरू महात्मा बन्छन्, तिनीहरूलाई महापुरुषै भनिएको छ। र खास गरी योग्य गर्न सक्ने, योग गर्न सक्ने क्षमता महिलाहरूमै हुन्छ। जस्तो कि अर्जुन पनि महिला जस्तैको स्वभाव थियो, उनी केटा थिए तापनि महिला जस्तैको खालको गुण थियो भनेर कृष्णले भन्नुहुन्छ। गीताको समापनमा सञ्जयले निर्णय दिए कि जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ, धनुर्धर पार्थ हुन्, त्यही श्री छ, विजय छ, विभूति र अचल नीति छ। यस्तो मेरो मत छ। कीर्ति, श्री, विभूति यी गुण त नारीहरूका हुन्, अर्जुनसँग कसरी भयो? भगवान भन्नुहुन्छ कि सर्वस्य चाहृदि सन्निविष्टो मत स्मृति ज्ञान पोहन च। अर्जुन, म सबैको हृदयमा समाविष्ट भएर सधैँ निवास गर्दछु। बुद्धि, स्मृति, ज्ञान र विकारहरूबाट हो र यस प्रकृतिको द्वन्द्वबाट निस्कनको लागि देखावटीपन छोडेर गुप्त रूपले भजन गर्नु नै छल हो। छल छन त छैन, तर रक्षाको लागि आवश्यक छ। जड भरत जस्तै उन्मत्त, अन्धो, बहिरा र लाटा जस्तो हृदयदेखि नै जानकार भए पनि बाहिरबाट यस्तो रहनु पर्दछ कि अनभिज्ञ हुँ, सुनेर पनि नसुन्ने, हेरेर पनि नहेर्ने, लुकेर गर्नु भजनको विधान हो। तब मात्र साधक प्रकृति पुरुषको जुवामा पार पाउँछ। जित्नेको विजयमा हुँ र व्यवसायीहरूको निश्चय, जसलाई अध्याय 2 श्लोक 41 मा भन्नुभयो, यस योगमा निश्चयात्मक क्रिया एक हो, बुद्धि पनि एक हो, दिशा पनि एक नै हो र क्रियात्मक बुद्धि पनि मा नै हुँ। सात्विक पुरुषहरूको तेज र ओज पनि मा नै हुँ। वृष्णिना वासुदेवोऽस्मि पाण्डवान धनञ्जय मुनि नामपहे व्यास कवि नामुसना कवि। वृष्णि वंशमा म वासुदेव अर्थात् सर्वत्र वास गर्ने देव हुँ। पाण्डवहरूमा म धनञ्जय हुँ। पुण्य नै पाण्डु हो र आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। पुण्यबाट प्रेरित भएर आत्मिक सम्पत्तिलाई आर्जित गर्ने धनञ्जय म हुँ। मुनिहरूमा म व्यास हुँ र परम तत्त्वलाई व्यक्त गर्ने क्षमता भएको मुनि म हुँ। कविहरूमा उष्णा अर्थात् त्यसमा प्रवेश दिलाउने काव्यकार म हुँ। दण्डो दमयतामस्मि नीतिरस्मि जिसी सताम मौन चौबास्मि गुहाना ज्ञान ज्ञानवतामहम। दमन गर्नेमा दमनको शक्तिमा हुँ, जित्ने इच्छावालाको नीति पनि म हुँ। गोप्य राख्ने भावहरूमा मौन हुँ र ज्ञानवानहरूमा साक्षातको साथ मिल्ने जानकारी पूर्ण ज्ञानमा हुँ। यच्चापि सर्वभूतानाबिन्द तदहमर्जुन न तदस्ति विना यत् स्याहा न मया भूत चराचरम। अर्जुन, सबै भूतहरूको उत्पत्तिको कारण पनि म नै हुँ, किनकि चर र अचर यस्तो कुनै पनि भूत छैन जो मबाट रहित छ। म सर्वत्र व्याप्त छु, सबै मेरो नै सकाशले छन्। पनि आदि कारण हुँ, किनकि अव्यक्त स्थिति पछिको सार्वभौम अवस्थालाई त्यसले जान्दछ जो भइसकेको छ। जो मलाई अजन्मा अनादि र सम्पूर्ण लोकहरूको महान ईश्वरलाई साक्षात्कार सहित जान्दछ त्यो नै ज्ञानी हो। बुद्धि, ज्ञान, असम्मूढता, इन्द्रियहरूको दमन, मनको शमन, सन्तोष, तप, दान र कीर्तिको भाव अर्थात् दैवी सम्पदको उक्त लक्षण मेरो then हो। सात महर्षिजन अर्थात् योगका सात भूमिकाहरू त्यसभन्दा पनि पहिले हुने तदनुरूप अन्तस्करण चतुष्टय र यिनको अनुकूल मन जो स्वयम्भू हो, स्वयं रचयिता हो, यी सबै ममा भाव वा लगाव र श्रद्धा हुनेहरू हुन्, जसको संसारमा सम्पूर्ण प्रजा हुन् र यी सबै मबाट उत्पन्न छन्। अर्थात् साधनामय प्रवृत्तिहरू मेरा प्रजा हुन्। यिनीहरूको उत्पत्ति आफै होइन, गुरुबाट हुन्छ। जो उपयुक्त मेरा विभूतिहरूलाई साक्षात् जान्दछ त्यो निसन्देह ममा एकी भावले प्रवेश गर्ने योग्य छ। अर्जुन, म नै सबैको उत्पत्तिको कारण हुँ, जस्तो जसले श्रद्धाले जान्दछ उनी अन्य भावले मलाई नै चिन्तन गर्दछन्। निरन्तर ममा मन, बुद्धि र प्राणबाट लग्ने हुन्छन्। ती आपसमा मेरो गुण चिन्तन र ममा रमन गर्दछन्। त्यस निरन्तर संयुक्त भएका पुरुषहरूलाई म योगमा प्रवेश गर्ने बुद्धि प्रदान गर्दछु, त्यो पनि मेरो then हो। कुन प्रकारले बुद्धि योग दिनुहुन्छ? अनि अर्जुन, आत्मा भावस्थ उनीहरूको आत्मामा जागृत भएर खडा हुन्छु र उनीहरूको हृदयबाट अज्ञानबाट उत्पन्न भएको अन्धकारलाई ज्ञानरूपी दीपकले नष्ट गर्दछु। अर्जुनले प्रश्न गरे, हे भगवान, तपाईँ परम पवित्र, सनातन, दिव्य, अनादि र सर्वत्र व्याप्त हुनुहुन्छ, यस्तो महर्षिगण भन्दछन् तथा वर्तमानमा देवर्षि नारद, देवल, व्यास र तपाईँ पनि त्यही भन्नुहुन्छ। त्यो सत्य पनि हो, किनकि तपाईँलाई न देवताले जान्दछन् न दानवले। स्वयं तपाईँ जसलाई जनाउनुहुन्छ ऊ नै जान्न पाउँछ। तपाईँ नै आफ्नो विभूतिहरूलाई भन्नमा समर्थ हुनुहुन्छ। अतः जनार्दन, तपाईँ आफ्ना विभूतिहरूलाई विस्तारपूर्वक भन्नुहोस्। पूर्ति पर्यन्त इष्टबाट सुनिरहने उत्कण्ठा बनाइराख्नु पर्दछ। अगाडि इष्टको अन्तरालमा के छ त्यसलाई साधकले कसरी जान्ने? यसरी आजको दशौं अध्याय यसरी सकिएको छ। ओम श्री नमो नमः।
तपाईले श्रवण गर्नुभयो श्रीमद भागवत गीता। श्रीमद भागवत गीताको बाँकी अध्याय र यस्तै यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.sayapatrionlinetv.com, फेसबुकमा www.facebook.com/sayapatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी आजै लगन गर्नुहोस्।